फेक आइडीबाट हेलो डार्लिङ के भनेको थियो, उसैसँग पो अनि बिहे पो भयो त। अनि फुल दिन्छु है, फुल त नलिकन त नमस्ते पो गर्छन् मलाई त। यत्तिकै थियो क्या, थुप्रो थिए। अनि कति धेरैजनाले I love you भन्थे होइन। त्यो फेस टु फेस भेटेकै थिएन, डाइरेक्ट हामी त एकअर्कालाई रियलमै भेटेको त त्यही काठमाडौँको के अरे पोखराको एयरपोर्टमा, होइन काठमाडौँको एयरपोर्टमा। उहाँले नि मलाई नदेखेको, मैले नि उहाँलाई नदेखेको।
अँ।
अनि मैले फेरि त्यो मोबाइलहरूमा देखेको मान्छे चाहिँ खासै नचिन्ने के, खासै नचिन्ने। अनि मैले त नि एउटा मेरो अनु बहिनी हुनुहुन्थ्यो नि, अनु बहिनीलाई लिएर गएको नि त, पनि त्यो फेस टु फेस भेटेकै थिएन, डाइरेक्ट हामी त एकअर्कालाई रियलमै भेटेको त त्यही काठमाडौँको के अरे पोखराको एयरपोर्टमा, होइन काठमाडौँको एयरपोर्टमा।
माघी बिहे हो र होइन नि है दिजु?
माघी बिहे त होइन कि, तर माघी बिहे जस्तै पो हुन आँटेको थियो त, एकै ढालमा देखेर एकै ढालमा बिहे।
हाम्रो भेना जति भाग्यमानी चाहिँ कोही छैन नि दिजु।
म पो भाग्यमानी जस्तो लाग्छ अहिले त।
भेना चाहिँ भाग्यमानी हो नि दिजु।
किन
हाम्रो लागि अब हजुरको लागि चाहिँ अब हजुर भाग्यमानी, हाम्रो लागि चाहिँ भेनाजु भाग्यमानी।
हाइ, किनभने यस्तो हुँदो रहेछ क्या, अब लेखेको कुरा होइन, अब मन पराउने त यत्तिकै थियो क्या, थुप्रो थिए। अनि कति धेरैजनाले I love you भन्थे होइन।
दिजूलाई माया नगर्ने नि कोही, नगर्ने नि कोही हुन्छ नि त दिजु।
होइन कि अब अर्कै खालको दिदी बहिनी जस्तो वाला माया त अब कतिजनाले गर्नुहुन्थ्यो होइन, प्रायःले मलाई दिदी बहिनी नै भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, त्यस्तो नजरले मलाई कहिले नि हेर्नुहुन्थेन। अनि मलाई के लाग्थ्यो भने मेरो लाइफमा सबै मलाई दिदी र बहिनी मात्रै हेर्ने दाजुभाइ मात्रै भेट्छु होला जस्तो लाग्थ्यो क्या। धन्न एकजनाले फेक आइडीबाट हेलो डार्लिङ भनिहाले।
दिजुको अहिलेको लभ स्टोरी सुन्दा त कतिजना थुक्क मेरो त पाले आएन भन्दा हुन दिजु।
अनि बिचरा, अनि त्यस पछाडि त अनि फेक आइडीबाट हेलो डार्लिङ के भनेको थियो, उसैसँग पो अनि बिहे पो भयो त। अनि यस्तो
आमामामा। सबैजना डराएर त आफूले आफूले थुक्क थुक्क भनेर बस्यो होला नि दिजु हजुरको लभ स्टोरी सुनेपछि त।
मलाई त्यस्तै लाग्छ। अनि कतिजनाले त पहिल्यै भन्नु पर्दो रहेछ भनेर पछि पनि कम मेसेज पठाउनु हुन्थ्यो क्या बिचरा पहिला पहिलाको चाहिँ। अर्काले ऊ छुट्याए पछाडि भनेर भयो त है, अब पहिल्यै भन्नुपर्छ नि त अनि आफूलाई मन परेको कुरा त अनि पछि भन्ने
त्यही त होइन, गिबिना दिजूको बिहे रे भनेर एकै तालले आयो, मैले त छक्क परेको थिएँ दिजु। अनि दिजूले त कहिले चाहिँ हुन्छ नि लभ गर्न भ्याउनु भएछ, मतलब बाहिर बाहिर मात्र काममा आफ्नो काममा मात्र हिँड्नुहुन्थ्यो, मतलब पत्याएकै थिएन क्या।
घरको नजिकै दिदीबहिनी साथीले त थाहा पाउनु भएको थिएन। अब म एकैचोटि बिहा गर्छु भन्दाखेरि अनि सबै सातो पुत्लो उडेको थियो घरमा, कोहीलाई थाहा थिएन।
अनि भेनाजुले रिप्ले पाउँदा त भेनाजु त छक्कै पर्नुभयो होला, भन्नु हुन्न म त छक्कै परेको थिएँ भनेर।
तपाईँको भेना त नि, ए के अरे तपाईँको भेना त कस्तो खालको हुनुहुन्थ्यो नि, एउटा मेसेजको रिप्लाई नगरेसम्म अर्को आउँदैन थियो क्या। अब जस्तै उहाँले मलाई एउटा मेसेज पठाउनु भयो नि, त्यसको मेसेज मैले 2 वर्ष 3 वर्ष कति महिनासम्म नदिएसम्म अर्को मेसेज आउँदैन थियो।
हजुर। ए भेनाजु नि ढिट हुनुहुँदो रहेछ त, रिसाउनु भयो भने त खतरा रिसाउनुहुन्छ क्या।
रिसाएको त अहिलेसम्म देखेको छैन, यत्रो महिना यत्रो वर्ष भयो, यत्रो वर्ष त होइन, जस बिहा गरेको कति भयो अहिले मङ्सिर भन्छ, अब आउने मङ्सिरमा बल्ल एक वर्ष 7 8 9 महिना जति भयो होला।
एक वर्ष
रिसाएको चाहिँ देखेको छैन, तर अचम्म लाग्छ नि हाम्रो सम्बन्ध देख्दाखेरि त है। अब त्यो खैकै खैकै 24 घन्टा बोल्ने पनि कहिले आएन। अब भात खायो भने खायो भने चाहिँ सक्को के त्यहाँ छैन।
झन्डै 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 माघी बिहे जस्तै भएछ दिजूको त्यसो भए।
त्यस्तै त्यस्तै। अनि त्यही भएर त अनि जिन्दगीमा मलाई पहिलोचोटि त्यो एयरपोर्टमा मेरो फर्स्ट टाइम भाइको अहिले धड्के जस्तो होइन, अहिले भाइको त अब त्यस्तो खालको अर्कै खालको धड्क्या होला, मेरो त लक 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 एयरपोर्टमा जिन्दगीमा कहिले नकाम्ने मान्छे म एयरपोर्टमा कामेको। अनि एउटा खास कुरा त के थियो थाहा छ भाइ, मैले अब फेस टु फेस नभेटेको नि त कहिले नि, उहाँले नि मलाई नदेखेको, मैले नि उहाँलाई नदेखेको।
हजुर। अँ।
अनि मैले फेरि त्यो मोबाइलहरूमा देखेको मान्छे चाहिँ खासै नचिन्ने के, खासै नचिन्ने। अनि मैले त नि एउटा मेरो अनु बहिनी हुनुहुन्थ्यो नि, अनु बहिनीलाई लिएर गएको नि त, के अरे यो मान्छे चाहिँ आज फर्स्ट टाइम हो, यो फोटो भएको चाहिँ आयो भने मलाई चिनाइदिनु है, मैले नचिन्न सक्छु भनेर लिएर गएको।
अँ।
अनि फुल लिएर बसेको थिएन एयरपोर्टमा, फुल लिएर बसिरहेको थिएँ। अनि त अनि ढुक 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 भएछ है जिन्दगीमा पहिलोचोटि त्यो बिहा गर्ने मान्छेको मान्छे बिहा गर्न लेखेको रहेछ नि, त्यो मेरो मुटु चाहिँ फर्स्ट टाइम कामेको क्या त्यो कोही केटा मान्छेको लागि।
अँ,
अनि यस्तो ढाँटो ढटाए जस्तो भएछ। अनि फुल लिएर उम्रेको छु है। अन्त पुरै फुल लिएर अन्त बहिनीले देखाइदियो क्या, यता कुरेर बसेको उताकोबाट एक्जिटबाट आउनुभयो के अरे। अनि फुल लिएर जान्छु त है, झन् केटोले त नमस्ते गरी
हजुर। ए भेनाले तपाईँलाई नमस्कार गरेको?
अँ फुल दिन्छु है, फुल त नलिकन त नमस्ते पो गर्छन् मलाई त।
अँ।
म त
भेना नि लास्टै सोझो हुन्छ क्या हो?
के म त त्यो भएर लाटा भन्छु कि आजभोलि त रिस उठ्यो भने त।
ए भनेपछि दिदी पनि सोझो, भेना पनि सोझो, झगडा चाहिँ कहिले पनि हुँदो रहेछ त्यसो भए।
अनि खै झगडा त अहिलेसम्म अलिक धेरै म बोल्ने भएर अलि म चाहिँ उयो गरिरहेको हुन्छु, झर्की फर्की गर्छ। तर त्यस्तो लामो समयसम्म मेरो बानी चाहिँ कस्तो छ भने अहिले भर्खर रिसायो भने अहिले भर्खर फेरि बोलाउन कोट्याउन जाने मै हो कि फेरि म चाहिँ त्यस्तो खालको छ मेरो बानी चाहिँ। त्यो रिसाइराख्न चाहिँ म सक्दिनँ कि, आफै उकुस मुकुस आत्ते आत्ते जस्तो हुन्छ क्या। अनि म त बरु उहाँ चाहिँ नाइज भने नाइज नाइज हो क्या, अनि नबोल भने चाहिँ नबोल, त्यो हुन्छ नि केटी मान्छेलाई कस्तो हुन्छ फेरि बोल्दै हुन्थ्यो होइन, जस अब रिसाए पनि पहिला फर्काउन आइदियो हुन्थ्यो भनेर कुरा हुन्छ नि त। नआउने भने चाहिँ नआउने के नआउने, अयो सम्झ पर्ने छ हौ त्यस्तो, अयो अचम्म लाग्छ।
अँ।
अनि आफैले उयो गर्नु पर्छ कि। अनि त्यस्तो खालको क्या अब मेसेज नगर्ने मान्छे भनेको मान्ने कि राजाले आदेश दिए जसरी मेसेजै नगर्ने
अँ।
त्यस्तो खालको। अनि त्यही भएर चाहिँ हाम्रो त बिचरा त्यही एयरपोर्टमा पहिलोचोटि फुल दिएको, अब फेरि नमस्ते गरी पठाइहाल्नु भयो। अनि मैले नि अब लिने बित्तिकै फुल नलिसी त रिस उठ्छ नि त, दिने बित्तिकै नलिसी त बुझिराख्नु त्यहाँ बुहारीले त्यहाँ फुल दिँदाखेरि एकै ढालमा लिनु त्यहाँ फेरि।
हजुर। अँ।
किन हाँस्ला लिनु त्यहाँ
ल हाँसै छैन रिस बिस्तारै बस्छ।
कम्ता है भाइ, अनि कम्ता रिस उठ्दैन क्या त्यो फुल दिएपछि त लिइहाल्नु नि है, मेरो फुल त नलिकन त ऊ पर गएर त कति 10 पाइला कि 15 पाइला पर गएपछि त दिनुस् भन्ने क्या, त्यत्रो टाढा गएर त्यहाँ मान्छेहरूको अगाडि चाहिँ नलिने मेरो फुल।
हाँसेन हाँसेन। अँ। तपाईँलाई भन्दा भेनालाई चाहिँ लाज लागेको रहेछ त्यतिखेर। भेनाको चाहिँ मुटु कामेको रहेछ।
त्यही त। अनि मेरो फेसमा पनि हेर्न सक्नु भएको थिएन क्या। अनि 10-15 पाइला हिँडेर उहाँ पर मान्छे नभएको ठाउँमा गएर फुल मागेपछि हामीलाई रिस उठ्दैन? त्यहाँ नजिकमा चाहिँ नलिने रे, नजिकमा चाहिँ नलिने रे, त्यत्रो 10-15 पाइला पर पुगेपछि त फुल माग्ने।
उठ्छ त्यसो उठ्छ।
अनि नदिइकन बसेको त
उताबाट चाहिँ भेना एक्लै आउनुभयो थियो? उताबाट भेना एक्लै आउनुभयो थियो?
एक्लै। अनि मैले त सोचेको थिएँ कि यसरी मान्छेको है यस्तो हुँदो रहेछ क्या, पहिलोचोटि एकैचोटि पहिलोचोटि देखेर अनि पहिलोचोटिमै त्यो बिहा हुने, अब कति त भेट्ने, आजभोलिको जमानामा त 2-3 पटक भेट्ने, सल्लाह गर्ने, कुरा गर्ने, एकअर्कालाई अनुहार त्यो फेस टु फेस हुने हुन्छ नि त। अनि अब मेरो पालोमा त के अरे त्यो अप्सनै पाइनँ कि मैले त, डाइरेक्ट आउनुभयो है।
हजुर।
अन्त अब त्यो फेरि अब उठ्नु त कत्रो हाइट छ साइज छ भनेर हेर्न नमिल्ने है, भन्न नमिल्ने।
अँ।
अब फर्के फर्के यत्रो यस्तो गरेर हेर्न नमिल्ने। अनि त्यस पछाडि अब खतरो छ के छ केही थाहा छैन, यतिबाट मात्रै बोलेको छ होइन, कहिलेकाहीँ बोल्ने बेला यति मात्रै देखेको छ। अनि मैले एक्सपेक्टेसन राखेको चाहिँ कस्तो क्या, अलि यत्रो ठुलो ज्याङ्गो टाइपको, अलि बडी बिल्डर यस्तो टाइपको होइन।
अँ।
अनि अलि म्याच्योर, अलि एजेड जस्तो यो हुन्छ होला भन्ने मेरो दिमागमा चाहिँ यति हेर्दा चाहिँ मैले त्यस्तो सोचेको थिएँ कि। पछि त एयरपोर्टमा आउँछन् त आफू जस्तै लुरे,
आफू जस्तै लुरी लास्टमा।
यो मान्छे त छ्या, यो मान्छे त के हो र भाइ जस्तो पो देखिन्छ त भनेर है मनमा नै है। अनि मनमा नै होइन भाइ जस्तो भाइ हो कि क्या हो, नागरिकता माग्नुपर्छ क्या हो, उमेर हेर्नुपर्छ कि क्या हो भनेर मनमा नै सोचेँ।
अँ, अर्कोले के भन्नु, तपाईँको साथीले चाहिँ के भन्नु, बहिनी लिएर जानु भन्नु, बहिनीले चाहिँ के भन्नुभयो?
थियो बहिनीहरू थिए, बहिनीहरू चाहिँ वाह कस्तो ह्यान्डसम भाइ हाम्रो भेना त यस्तो यस्तो भन्थे नि उनीहरूले त। उनीहरूलाई त भेना त अलिक खतरै।
दिजूलाई मक्कै पार्ने काम त्यहाँ गरेको रहेछ बहिनीहरूले।
अँ भेना त वाह कस्तो भर्खरको सानै हुनुहुँदो रहेछ भन्छ है, झन् सानै हुनुहुँदो रहेछ भन्दा त अब कति भाइ त परेन, झन् सानो, म त बुढी हुन्छु एक दुईवटा बच्चा पाएँ। झन् त्यस्तो सोच आयो क्या दिमागमा है। अनि ला भन्ने भयो क्या।
हजुर
अनि किनकि हाम्रो समाजमा त्यही भन्छ नि त, छोरी मान्छेले एउटा दुइटा बच्चा पाएपछि त केटा भन्दा बुढी देखिन्छ यस्तो यस्तो भन्छ नि त। अनि म त अनि मनमा नै ला भनेर यस्तो सोचिरहेको थिएँ।
हजुर।
पछि त अनि एज उयो गर्दाखेरि त मान्छे मात्रै त्यस्तो देखिनु हुँदो रहेछ क्या। मभन्दा त 4 वर्ष त ठुलो हुनुहुन्छ नि त, तर मान्छे चाहिँ त्यस्तो क्या, यो कुनै कुनै केटा मान्छेहरू त खै के हो, जति उयो बुढै नहुने टाइपको हुने रहेछन् कि के हो कुनै। अनि पछि चाहिँ ढुक्क भयो, ए
भेनाजु नि त्यही टाइपको हुनुहुँदो रहेछ त्यसो भए। कति वर्ष पुग्नुभयो हजुर भेनाजु? कति वर्ष पुग्नुभयो हजुर?
भेना यहाँ भन्नु हुँदैन क्या, यहाँ भन्नु हुँदैन, म पछि गर्छु, यहाँ भन्नु हुँदैन भन्नु अनि
अँ, हजुर कति हुनुभयो? ए ल ल दिजु, हस् हस् दिजु, हस् हस् हस्।
त्यही भएर चाहिँ जस अलिकति ठुलै हुनुपर्छ भन्ने चाहिँ थियो क्या मलाई पनि दिमागमा, तर धन्न आफूभन्दा अलिकति ठुलो चाहिँ हुनुहुँदो रहेछ। तर पनि अब कतिले चाहिँ अलिकति फेस टु फेस भेटेकोहरूलाई चाहिँ अर्कै लाग्छ, रियलमा भेट्ने फेरि अर्कै लाग्छ क्या। 28 होला भाइ, तपाईँ फेल हुनुभएपछि। अयो हाँसो लाग्दो। अनि बिचबाट भन्नु न सिस्टर रे, अब उहाँ एक्साइटेड भइराख्नु भएको छ यहाँ, बिचबाट भन्नुहोस् रे,
ए कमेन्टमा?
बिचबाट भन्नुहोस् रे अझै। हजुर
कमेन्टमा
अँ हजुर, अर्काको लभ स्टोरी सुन्नलाई उहाँ बिचबाट भन्नुहोस् न रे अझै।
बिचरा भर्खरै आउनु भएको होला, त्यही भएर होला नि।
यो त एकदमै धेरै ट्याप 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 गर्नुहोस् न साथीहरू। मेरो त यो उयो हुँदो रहेछ क्या, फेक एकाउन्ट युजरहरूलाई ब्लक गरिहाल्नुहोस् रे।
के हो दिजु?
के अरे यो लाइफमा आएन भने त नि आइडी त कस्तो फ्रिज हुने रहेछ है।
अन्त दिजु मतलब त्यो बसिराख्नेको उस भएर होला, त्यही पनि हजुरको आइडी त कहाँ हुँदैन होला फ्रिज।
हुन्छ नि।